Hello guys, welcome back to my new video. आजको यस न्यू भिडियोमा सबैजनालाई स्वागत छ है। यति बेला भने म हजुरहरूमा सदाको चाहिँ गरी फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। रोल्पा जिल्लाको केही ठाउँहरूमा रहेका पर्यटकीय स्थलहरूको बारेमा हजुरहरूलाई यस भिडियो मार्फत जानकारी गराउनका लागि म फेरि पनि भिडियो लिएर उपस्थित भइसकेको छु। अब हामी ढिला नगरिकन भिडियोतर्फ लागौँ है त। यो जुन देखिएको दह छ, यो दह चाहिँ यसको नाम चाहिँ बिबाङ दह हो। यो सुनसरी गाउँपालिकामा पर्ने गर्दछ। सुनसरी गाउँपालिकाको भित्री गाम भन्ने ठाउँमा चाहिँ यो बिबाङ दह पर्ने गर्दछ। यहाँ आएर हजुरहरू घुम्न सक्नुहुन्छ, मनोरञ्जन लिन सक्नुहुन्छ। त्यसै गरी नम्बर 2 मा रहेको छ कोथीभिर। यो चाहिँ देखिएको कोथीभिर हो। यो चाहिँ तपाईँहरूको रोल्पा नगरपालिकामा पर्ने गर्दछ। रोल्पा नगरपालिकाभित्र पर्ने कोथीभिर। यहाँ चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। यो चाहिँ करिब करिब 3200देखि 3300 मिटरको उचाइमा रहेको पहाड हो यो। यो चाहिँ यहाँ चाहिँ घुम्न सक्नुहुन्छ तपाईँहरू पनि आएर। यहाँबाट चारैतिरका डाँडापाखाहरू हेर्न सकिन्छ, यताबाट हिमालहरू हेर्न सकिन्छ, जलजला हिमाल हेर्न सकिन्छ। यहाँबाट चाहिँ तपाईँहरूले माछापुच्छ्रे हिमाल हेर्न सक्नुहुन्छ, सिस्ने हिमाल हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईँहरूले धेरै मनोरञ्जन लिन सक्नुहुन्छ है त। त्यसै गरी हामी नम्बर 3 मा लाग्नेछौँ। नम्बर 3 मा रहेको छ तिलाचन दह। यो तिलाचन दह पनि रोल्पा जिल्लाको सुनसरी गाउँपालिका वार्ड नम्बर 1 मा पर्ने गर्दछ। यो चाहिँ तिलाचन दह हो। यो पनि करिब करिब 3300देखि 3400 मिटरको उचाइमा रहेको तिलाचन दह हो। यो चाहिँ रोल्पा जिल्लाको तिलाचन दह। यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ बागलुङ जिल्ला पनि देख्न सक्नुहुन्छ, रुकुम देख्न सक्नुहुन्छ, प्युथान देख्न सक्नुहुन्छ। यहाँबाट हजुरहरूले प्युथान, रुकुम, बागलुङको अवलोकन पनि गर्न सक्नुहुन्छ। किलाचन दह बराह मन्दिर, यसलाई चाहिँ किलाचन दह पनि भन्ने गरिन्छ र तिलाचन दह पनि भन्ने गरिन्छ। यसको चाहिँ दुईवटा नाम रहेको छ, तिलाचन दह र किलाचन दह भन्ने गरिन्छ। यहाँ चाहिँ बराह मन्दिर पनि रहेको छ तपाईँहरूले यो किलाचन दह नजिकै, र यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले सिस्ने हिमाल पनि देखिन्छ, यहाँबाट माछापुच्छ्रे हिमाल देखिन्छ, तपाईँहरूले माछापुच्छ्रे जलजला देखिन्छ। यहाँबाट तपाईँहरूले हरेक किसिमका मनोरञ्जन लिन सक्नुहुन्छ, आनन्द लिन सक्नुहुन्छ शान्त एवं सुन्दर वातावरणमा। र त्यसै गरी रहेको छ नम्बर 4 मा रोल्पा जिल्लाको सुनिल स्मृति गाउँपालिकामा रहेको नम्बर 4 मा रहेको छ लिस्ने लेक, जुन सुनिल स्मृति गाउँपालिका अन्तर्गत पर्ने गर्छ। सुनिल स्मृति गाउँपालिकाको तेबाङ भन्ने ठाउँदेखि करिब 2 घन्टा हिँडेर गएपछि पुगिन्छ। रोल्पाको सिमाना र प्युथानको सिमानामा रहेको यो लिस्ने लेकमा चाहिँ फागु पूर्णिमाको दिन एकदमै प्युथान र रोल्पाका मानिसहरू भेला भएर फागु पूर्णिमाको दिन आफ्ना दुःख सुखका कुराहरू साटासाट गरी फागु पूर्णिमाको दिन होली खेल्ने गरिन्छ र रङ एक आपसमा रङ लगाउने, होलीका दिन रङ लगाएर मस्तसँग रमाउने गर्ने गरिन्छ। यो चाहिँ करिब समुद्र सतहदेखि 3200 को हाराहारीमा रहेको उचाइमा रहेको पहाडी भेगमा रहेको छ। तपाईँहरूले यस भिडियोमा पनि देख्न सक्नुहुन्छ। फागु पूर्णिमाको दिन व्यापारीहरू पनि आउने गर्छन् व्यापार गर्नका लागि र यहाँ प्युथान र रोल्पाका मानिसहरू भेला भएर भाइचाराका साथ आफ्ना आफ्ना दुःख सुखहरूका व्यक्त गर्दै रमाइलो गर्दै गर्ने गरिन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै डर लाग्दो भिडमा रहेको छ। यो चाहिँ एकदमै डर लाग्दो भिडमा रहेको छ। यहाँ चाहिँ द्वन्द्वकालमा माओवादी र सशस्त्रको युद्ध पनि भएको थियो अरे। सो गाइज, आजको भिडियो यति नै थियो। अब पनि हामी नेक्स्ट भिडियोमा मिल्नेछौँ। त्यतिन्जेलसम्म यो भिडियो हेरेर कस्तो लाग्छ प्लिज कृपया कमेन्टमा लेख्न भने नभुल्नुहोला है त। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र साथै च्यानललाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरी अलमा क्लिक गर्नुहोला, ताकि यस्तै यस्तै भिडियो लिएर आउँदा सबैभन्दा पहिला हजुरहरूले नयाँ भिडियोको जानकारी पाउन सक्नुहुनेछ। त्यसै गरी तपाईँ रोल्पा आउनु भएको छैन, रोल्पामा घुम्नु भएको छैन भने एकचोटि अवश्य पनि रोल्पा भिजिट गर्नुहोला। रोल्पामा आएर रोल्पामा भएका यी ठाउँहरू अवश्य पनि एकचोटि अवलोकन गर्न भने नछुटाउनु होला। र रोल्पाको एकदमै पर्यटकीय स्थलहरू मैले हजुरहरूलाई भिडियो मार्फत देखाइसकेको छु योभन्दा अगाडि पनि र यस भिडियो मार्फत पनि देखाइरहेको छु। कृपया रोल्पामा आएर भिजिट गर्न भने नछुटाउनु होला है त। यदि रोल्पामा आउनु भएको छ भने प्लिज कृपया रोल्पाका पर्यटकीय स्थलहरू भने घुम्न छुटाउन भने नभुल्नुहोला। यति भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। त्यतिन्जेलसम्म यो भिडियो हेरेर भरपुर मनोरञ्जन लिनुहोला र भिडियो हेर्दै गर्नुहोस्। अब भने हामी नेक्स्ट भिडियोमा मिल्नेछौँ है त।